सागर र कान्छी छुट्टिँदै। दर्शकबिन नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सागर अनि कान्छी छुट्टिँदै हामी कुरा गर्दैछौँ सिरियलको कान्छी भाग 202 हेरिसक्नु भएको होला। जुन भागमा कान्छीकी छोरीको आगमन भएको थियो, त्यसै भागमा सागर र कान्छी छुट्टिने कुरा आएको छ। त्यसको कथा हेर्दा एकातर्फ खुसीको कुरा छ, एकातर्फ दुःखको कुरा छ। खुसीको कुरा हेर्दा त्यही भागमा कान्छीकी छोरी देखिएकी थिइन्, हामीले कान्छीकी छोरी देख्न पायौँ। दुःखको कुरा कहाँ छ भन्दा अन्तिमको स्टोरी हेर्दा जहाँ सागर र कान्छी अब छुट्टिन्छन् जस्तो भएको छ। अब आउने भागमा दुवैजना छुट्टिन्छन् कि भन्ने हामीलाई लागिरहेको छ। जुन 202 भागको अन्तिममा हेर्दा कान्छीलाई घरबाट निकाल्ने कुरा आएको छ। यो पुरै स्टोरी बुझ्नु हामीले केही पछाडि जानुपर्छ। जुन बेला कान्छी बिरामी भएकी थिइन् त्यो बेला सहरको हस्पिटल गएकी थिइन्। आफूसँग खर्च नभएर आफ्नै आफन्तले गाउँमा भएका गाई बाख्रा सुन सबै बेचेर उपचार गराएकी थिइन्। त्यस्तै अहिले पनि सहरमै कोठा भाडामा बसेकी छिन्। सागरकी आमा पनि बिरामी भएर सहरमै गएर अहिले सँगै कोठा भाडामा बसिरहेका छन्। सागरकी आमाले घरबेटीसँग केही कुरा गरेकी थिइन्, जहाँ घरबेटी बाले कान्छीलाई मन पराउँथे। सागरकी आमाले त्यो कुरा थाहा पाएर घरबेटीसँग कुरा राखिन्, मेरो बुहारी तपाईँको मायाजालमा म पराइदिन्छु अनि मलाई मिलाएको पैसा चाहियो भन्दा दुवैजना सहमत भएका थिए। 25 लाखमा बुहारी र छोरी दुवै बेचिदिन्छु भन्दै सागरकी आमा आफै कुरा गरिरहेकी थिइन्। त्यतिकैमा सागरका बुवा आएर भनिस् भनेर ठुलो स्वरमा चिच्याए। आमा छक्क परिन्, तपाईँ यता कसरी? त्यति बेला कथा सकियो। अब अर्को भागमा हेर्दा जहाँ सागरका बुवाले त्यो कुरालाई थाहा पाइसक्नु भएको छ। अब त्यो घरबाट कान्छीलाई निकाल्छन् कि सागरकी आमालाई निकाल्छन्? तपाईँको विचारमा यसपछिको कथा कस्तो भइदिएको जस्तो लाग्छ?